यहाँहरू सबैले नेपाल एजुकेसन ग्रुपको म्याथ क्लासमा स्वागत छ। आज क्लासमा चाहिँ हामी चाहिँ युनिट के छ हाम्रो प्रोबाबिलिटी छ। अनि प्रोबाबिलिटीभित्रको टपिक बेसिक्स अफ प्रोबाबिलिटी है। प्रोबाबिलिटीको सामान्य तपाईँलाई नलेजहरू छ, त्यो सम्बन्धी अध्ययन गर्न गइरहेको छौँ है। ओके, सबभन्दा पहिला प्रोबाबिलिटी भनेको के हो थोरै बुझौँ। जस्तो हामीले के हुन्छ भन्दा प्रोबाबिलिटी भनेको के हो, के बुझ्नुपर्छ भन्दा हामीले चाहिँ प्रोबाबिलिटी भनेको चान्स भन्ने बुझ्नुपर्छ कि सम्भावना भन्ने कुरा गर्छ। के कुरा गर्छ हाम्रो? सम्भावनाको कुरा गर्छ। त्यही भएर प्रोबाबिलिटी भनेको के आउँछ न्युमेरिकल्ली मेजर भनेको यसले चाहिँ भ्यालु नम्बरमा नाप्छ कि नम्बरमा के आउँछ हामीले मेजर गर्छ। How likely event is to के भनेको छ अकर भनेको छ। त्यो भनेको कुनै पनि घटना के आउँछ भन्दा कसरी हुन्छ भन्ने के आउँछ भन्दा त्यसले कति सम्भावना छ भन्ने कुराले के गर्छ मेजर गर्छ भन्छ। अथवा चान्स अफ के भनेको छ हाम्रो ह्यापनिङ के हो इभेन्ट है। चान्स अफ के भनेको छ हाम्रो ह्यापनिङ इभेन्ट, इभेन्ट भनेको कुनै घटना हुने सम्भावना कति छ भनेर अध्ययन गर्छ। सिम्पली नेपालीमा के भनेको थियो होला हामीले सम्भाव्यता भनेर पढाएको थियौँ है। सम्भावना कुरा गर्छ। जस्तो यसको सिनोनिम्स के के आउँछ भन्दा चान्स हुन्छ, पोसिबिलिटी हुन्छ होइन, लाइकलीहुड, एक्सपेक्टेसन, यो सबै के हुन्छ भन्दा फिजिबिलिटी, प्लजिबिलिटी, सबै के हो हाम्रो सबै कुरा के गर्छ हाम्रो सम्भावना कुरा गर्छ के होइन, सबै चान्सको कुरा भयो। अनि त्यस पछाडि प्रोबाबिलिटी पढियो भन्नुको कुरा कहाँ युज गर्ने भन्ने कुरा आउँछ नि त। यसको रियल लाइफमा कहाँ युज हुन्छ भन्दा दैनिक जीवनमा चाहिँ हाम्रो वास्तविक जीवनमा वेदर फोरकास्टिङ। जस्तो आज होइन हामी बर्खाको समय छ, कति पर्सेन्ट चान्स छ त पानी पर्ने होइन, 80% चान्स छ भने के बुझ्नुपर्छ भन्दा हाम्रो 80/100 गऱ्यो भने कति आयो, 8 बाई कति 10 आयो होइन। 8/10 भनेको कति भन्नुहोस् त, 4 2 जा 8 अनि 5 2 जा 10 भनेको 4/5 चान्स रहेछ भन्ने हुन्छ नि त। अथवा 80% चान्स छ, 80% चान्स पानी पर्ने सम्भावना बढी छ है, अथवा 20% नपर्ने सम्भावना भनेको। त्यसै गरी लकी ड्रमा के आउँछ हाम्रो, यो पनि के आउँछ प्रोबाबिलिटी नै हुन्छ है। उसको आइपिओ भर्ने हुन्छ नि त, आइपिओ पनि के एउटा प्रोबाबिलिटी हो। अनि गेम अफ चान्स हुन्छ है, कुनै पनि गेम के आउँछ जस्तो खालको विनिङ हुन्छ चान्सहरू त्यस्तो। अनि सर्वे गर्ने हुन्छ, ओपिनियन पोल्स भन्छ नि त। सो ओपिनियन पोल्स भनेको हाम्रो के आउँछ भन्दा पोल्सहरू ऊ राख्ने कि, अनि कति पर्सेन्टले चाहिँ के आउँछ सपोर्ट गरे होइन। अनि सर्वे भनेको डाटा सङ्कलन गर्नको लागि के आउँछ हाम्रो प्रोबाबिलिटी काम लाग्छ है। अनि क्वालिटी कन्ट्रोलमा, अनि के आउँछ रिस्क एसेसमेन्ट के आउँछ इन्सुरेन्समा के। जस्तो इन्सुरेन्स गर्दा के आउँछ भन्दा अब के हो कुनै पनि मान्छेको डेथ हुने चान्स कति आउँछ त्यो अनुसारको उसले चाहिँ इन्सुरेन्स कम्पनीले पुरा स्टडी गर्छ प्रोबाबिलिटी प्रयोग गरेर, अनि त्यो अनुसारको के आउँछ आफ्नो पोलिसीहरू उसले के गर्छ हाम्रो बेच्छ। यी सबै कुरामा के हुन्छ हाम्रो चाहिँ प्रोबाबिलिटी के हुन्छ युज हुन्छ। यति कुरा बुझ्नुहोस्, तपाईँले पढेको हरेक म्याथ तपाईँलाई लाग्छ यो कहाँ पढेको हुन्छ भनेर, इभन तपाईँले पढेको त्यो ट्रिगोमेट्री साइन कस थिटा पनि हाम्रो दैनिक जीवनमा प्रयोग हुन्छ है। हाम्रो दैनिक जीवनमा परेको हुन्छ। हामीले चाहिँ चाहेनौँ कि कसरी प्रयोग भइरहेछ भनेर खोज्न चाहेनौँ कि कहाँ परेको हुन्छ भने छोड्नुभयो, तर हामीले चाहिँ खोजेनौँ है। सिम्पली बुझ्नुहोस्, सम्भावना सम्भाव्यता भनेको प्रोबाबिलिटी भनेको कुनै पनि घटना घट्ने चान्स कतिको छ त्यसलाई के भन्छ हामीले प्रोबाबिलिटी भन्छ। सायद बुझ्नुभयो होला है यो चाहिँ सिम्पली। हेलो, यो त बुझ्नुभयो है। ल अगाडि बढ्छौँ हामी। के छ यसमा नबुझेको? अब सुरु गर, फर्मुला सुरु गरेँ। ओके, डिफिनेसन अफ प्रोबाबिलिटी छ हाम्रो क्लासिकल डिफिनेसन अथवा यसलाई प्रायोरिटी अथवा के भन्छ हाम्रो म्याथमेटिकल डिफिनेसन भन्छ है। यसमा के आउँछ भन्दा पिई भनेको के आउँछ, ई भनेको इभेन्ट है, इभेन्ट भनेको घटना। पिईलाई कसरी भने प्रोबाबिलिटी अफ ह्यापनिङ के आउँछ इभेन्ट, कुनै घटना घट्ने सम्भावना भनेको सम्भाव्यता is equal to के आउँछ एम बाई एन है। हामीले तल्लो कक्षामा कसरी गर्थ्यौँ भन्दा हामीले चाहिँ कुनै घट्ने घटना छ भने के आउँछ भन्दा कुनै ए भन्ने घटना घट्ने सम्भावना छ भने के गर्थ्यौँ हामीले एनए डिभाइडमा के लेख्थ्यौँ हामीले एनएस लेख्थ्यौँ होइन, यसरी गर्थ्यौँ। अब यहाँ के आउँछ एउटै कुरा हो नि त, एउटै कुरा है जे भने पनि। पिई भने के आउँछ कुनै घटना घट्ने सम्भावना is equal to M by कति आउँछ एन हुन्छ। र एम भने के आउँछ भन्दा एम भने के आउँछ नम्बर अफ के हो हाम्रो फेभरेबल केस के पर्ने सम्भावना है। अनि यो एन भने के आउँछ टोटल नम्बर अफ के आउँछ हाम्रो केस हुन्छ, अथवा फेभरेबल आउटकम्स बुझ्नुहोस् अथवा टोटल आउटकम्समा बुझ्नुहोस् है। भनेपछि यसरी के आउँछ भन्दा प्रोबाबिलिटीको परिभाषा अनुसार के आउने भयो भन्दा प्रोबाबिलिटी भने के आउने भयो इक्वल टु फेभरेबल, कहिले डिजायर्ड पनि भने हुन्छ है, फेभरेबल आउटकम्स, आउटकम्स भनेको रिजल्ट भन्न खोजेको है। अनि त्यसपछि के आउँछ भन्दा यो चाहिँ टोटल आउटकम्स सिम्पली अथवा टोटल पोसिबल केस भनेर बुझ्नुहोस् न, टोटल नम्बर अफ केस।
होइन? अब एकछिनपछि इक्जाम्पल हामी यसरी गरिहाल्छौँ है। अनि अर्को के हुन्छ भन्दा यो पिई भनेको कुनै सम्भावना, इभेन्ट घट्ने सम्भावना। अनि पिईको माथि बार हुन्छ भने के हुन्छ भन्दा त्यो चाहिँ त्यो भनेको probability of not happening event, त्यो घटना नघट्ने सम्भावना। त्यो कसरी निकालिन्छ भन्दा वान माइनस कति गरिन्छ, यति गरिन्छ। कसरी आयो भन्नु होला? कुनै पनि घटना घट्ने सम्भावना र कुनै पनि घटना नघट्ने सम्भावनाको जहिले पनि यसको जोडफलको मतलब समेसन कति हुन्छ, सम चाहिँ यसको कति हुन्छ, वान हुन्छ। यो दुइटा जोड्यो भने घट्ने सम्भावना र कुनै घटना घट्ने नघट्ने सम्भावना जोड्यो भने कति आउँछ हाम्रो? जहिले पनि वान हुन्छ। यसैको आधारमा यसलाई के गर्यो भन्दा हामीले चाहिँ यसलाई यता पठायो भने माइनसको रूपमा गएको हो क्या, अरू केही पनि होइन है। ठिक छ। अब यस पछाडि अब घटनाको कि प्रोभाबिलिटीको रेन्ज कति हुन्छ भन्दा सबभन्दा मिनिमम भ्यालु कति हुन्छ यसको? जिरो हुन्छ। अनि सबभन्दा म्याक्सिमम भ्यालु कति हुन्छ? एक हुन्छ। र त्यसको के हुन्छ भन्दा भ्यालु चाहिँ जिरो पनि हुनसक्छ, एक पनि हुनसक्छ र जिरो एकको बिचमा जुनसुकै नम्बर हुनसक्छ है। जिरो र एकको बिचमा जुनसुकै नम्बर हुन सक्छ। अब ध्यान दिएर सुन्ला, कुनै घटना 100% घट्छ, तपाईँले इक्जाम दिनुभयो, तपाईँ 100% पास हुनुहुन्छ भने त्यसको प्रोभाबिलिटी अफ के इभेन्ट कति भयो? एक भयो क्या, बुझ्नुभयो? म्याक्सिमम भ्यालु कति भयो? एक भयो है। अनि तपाईँ के आउँछ, तपाईँ पढ्नु भएको छ, तपाईँ ढुक्क त ढुक्क आउनुहोस्, तपाईँ पास हुन्न भनेर। प्रोभाबिलिटी के आउँछ भन्दा नघट्ने सम्भावना कति हो? कुनै घटनै घट्दैन भने के आउँछ? आज पानी पर्दै पर्दैन भने के आउँछ भन्दा त्यसमा चाहिँ हाम्रो जिरो। इम्पोसिबल छ भने कुनै घटना घट्दै गर्दैन है, कुनै त्यस्तो घटना हाम्रो घट्दै गर्दैन भने के आउँछ भन्दा त्यसको इम्पोसिबल के इभेन्ट के आउँछ हाम्रो? के हो? जिरो भयो है। नघट्ने सम्भावना, कुनै स्योर घट्छ भने होइन, त्यो वान भइगयो। कुनै घटना त्यसो घट्दै गर्दैन भने के आउँछ? त्यो चाहिँ हाम्रो जिरो भइगयो। अब तपाईँ पढ्ने चान्स इक्जाम दिनु, तपाईँ 50%, मेरो 50-50 चान्स चाहिँ मैले भन्ने भएपछि के आउँछ? 50% गर्न थाल्यो भने 50% डिभाइड बाई के पर्सेन्टेज 100 हो नि त। यो फेभरेबल कति भयो? 50 भएको। टोटल कति भयो? पर्सेन्टेजमा 100 भयो नि त। अनि यसरी काट्नुभयो भने के आउँछ भन्दा चाहिँ हाम्रो यो 1/2 हुन्छ है। पाँचले त्यसलाई गऱ्यो भने कति? 1/2। त्यो भनेको आधा चान्स हो कि। त्यही भएर के आउँछ भन्दा अब इभेन्ट प्रोभाबिलिटी के आउँछ? जिरो पनि हुनसक्छ, एक पनि हुनसक्छ र जिरो एकको बिचमा जुनसुकै हुनसक्छ। जस्तो यहाँ के भयो? 1/2 हो। त्यसै गरी 3/2, 3/4 होइन, 3/2 त कति हुन्छ? 1.5 हुन्छ। त्यो त बाहिर रेन्जमा पऱ्यो, यस्तो हुन्न। त्यही भएर जिरो र एकको बिचमा हुन्छ र जिरो एक पनि पर्छ है। मैले फेरि भने, सिम्पली यो फर्मुला भइगयो जसले हामीले तल क्लासमा यसरी पढाएको थियौँ होइन। यो भनेको फेभरेबल भनेको हुने सम्भावना, अनि त्यो तलको एनएस भनेको एन भनेको एस भनेको स्याम्पल भनेको है। अनि यो टोटल आउटकम्स, यसलाई के भन्छ हामीले? टोटल आउटकम्स भनेको जम्मा कति हुन्छ भनेको। एउटा इक्जाम्पल हामीले हेरौँ अहिले। यता हेर्नुहोस् है। अब यता हेर्नुहोस्, हामीसँग धेरै प्रब्लमहरू छ होइन। सिक्कावाला कहानी होइन, सिक्कावाला कहानी का कोइन प्रब्लम्स भनेको छोरा अथवा छोरी जन्मिनेसम्म बर्थको कुरा, अनि त्यसपछि के आउँछ? तासको कुरा होइन, कार्डको कुरा, अनि त्यसपछि लुडोवाला खेला है। त्यस्तो सबै के आउँछ हामीले चाहिँ यहाँ पढ्छौँ है। ल हेर्नुहोस्, कोइनमा के हुन्छ भन्दा कोइनको दुईवटा पार्ट हुन्छ है। एउटालाई हेड भनिन्छ, एउटालाई के भन्छ। कोइनलाई यसरी के आउँछ, हामीले माथि छोइए उछाल्यौँ, गर्नुभयो होला नि त होइन भने त आज पास हुन्छ कि हुन्न भनेर कोइन उछाल्ने, त्यस्तो त गर्न नगर्ला है। अनि माथि उछालेपछि के आउँछ भन्दा हाम्रो के पर्छ भन्ने कुरा आउँछ। कोइनमा दुईवटा साइड हुन्छ कि दुईवटा फेस हुन्छ। माने यसलाई हामीले हेड भनेको, यो तल के आउँछ हाम्रो? टेल हुन्छ। त्यही भएर एच र टी भन्ने हुन्छ कि। कोइनको कतिवटा भने कोइनको के हुने भन्नुहोस् त? कोइनको टोटल साइड कति हुनुभयो? एन बराबर दुई भयो। कति भयो? दुई भयो है। सिम्पली एच भनेको event of getting head, head प्राप्त गर्ने घटना होइन। इभेन्ट अफ गेटिङ के आउँछ भन्दा यो त टेल हो है। टी भनेको चाहिँ टेल। टस गर्दाखेरि कोइनलाई टस गरिन्छ है, कोइनलाई टस गरिन्छ, तासलाई सफल गरिन्छ होइन। यसरी के आउँछ भन्दा कोइन प्रब्लममा एच भनेको हेडको लागि, टी भनेको टेलको लागि भन्ने हुन्छ है। ल अब के आउँछ, हामीले भर्खर के गरेको हेर्नुहोस् है। यही फर्मुला प्रयोग गर्दा अब के आउँछ भन्दा P is equal to M by N हो होइन, P is equal to M by N है। अब ध्यान दिएर सुन्नु, एउटा हिसाब गर्छौँ हामी। यता हेर्नुहोस्, if a coin is tossed के बनाएको छ? वान्स। ध्यान दिएर सुन्नु है, प्रश्न सजिलो भएर हामीले के आउँछ भन्दा हेलचेक्राइ गऱ्यो भने हिसाब मिल्दैन। हेर्नुहोस्, मोस्ट अफ the स्टुडेन्टले गर्ने गल्ती त्यही हो। प्रोभाबिलिटीको हिसाबमा एकदम सजिलो आउँछ भने ढुक्क भएर गर्न थाल्यो, लास्टमा पुग्छ। त्यस कारणले गर्दा if a coin is tossed भनेको वान्स भनेको छ, एकपटक मात्रै। ख्याल गर्नुलाई, एकपटक के गर्ने? कोइनलाई के गर्ने? टस गर्ने, उछाल्ने। फाइन्ड the probability of के भनेको छ? गेटिङ के भनेको छ? हेड।
टाउको होइन, हेड प्राप्त गर्ने सम्भावना, टाउको प्राप्त गर्ने सम्भावना निकालो भनेको छ। भनेपछि के आउँछ? हामीले एच बराबर हेड भन्यौँ अनि टी बराबर के भन्यो हामीले? टेल भन्यौँ। हजुर विकल दामी भाइ के भन्नु खोज्नु भएको? हेलो, ल चाहिँ अनि यो स्याम्पल स्पेस भने के आउँछ भन्दा, स्याम्पल स्पेस भनेको के आउँछ? कतिवटा फेस भयो हेड, कतिवटा फेस भयो भन्नुहोस् त? सिक्काको कोइनको दुईवटा फेस भयो नि त, एउटा हेड अगाडिको एउटा तलको है, माथिको तलको। त्यही भएर एच कति लेख्छौँ हामीले? टी लेख्छौँ। स्याम्पल स्पेसलाई हाम्रो स्मल ब्राकेटमा एच कमा कति टी भयो। अब धेरै अब ध्यान दिनुहोस् है, एन भने के आउँछ भनेको छु? नम्बर अफ फेभरेबल केस है। नम्बर अफ फेभरेबल केस कति आउँछ भन्नुहोस् त? त्यो भने के हो? के गेटिङ के हो अब भन्नुहोस् त? हेड होइन, कतिवटा हेड हुन्छ भन्नुहोस् त? वान हुन्छ हो, हो कि होइन? हेलो हेलो,
हो सर।
हो है। अब हेर्नुहोस् है, अब एन भनेको यसरी उल्टो भएछ, एम भनेको है यो चाहिँ एन भनेको कति हुन्छ भन्दा number of total possible case है, टोटल केसेस। यो भनेको कति आउँछ, कतिवटा साइड हुन्छ भन्नुहोस् त? दुईवटा फेस हुन्छ सिक्कामा, त्यही भएर कति भयो? टू। एकपल्ट फालेको छ है सिक्कालाई, कोइनलाई एकपल्ट मात्रै टच गरेको छ, ख्याल गर्नु है। हामीले एकपल्ट टच गरेको, दुईपल्ट गरेको, तिनपल्ट गरेको, त्यस्तो किसिमको गर्छौँ हामी। अहिले एकपल्ट मात्रै टच गरेको छ हेर्नुहोस् है, कोइनलाई एकपल्ट मात्रै टच गरेको छ है। त्यस्तो बेला के आउँछ हाम्रो यस्तो भयो। अब हामीले के भनेको थियो? प्रोबेबिलिटी अफ के आउँछ भन्दा now probability of getting के आउँछ? हेड। पहिले भनिसकेको छ है, एच भनेको हेडको लागि भनेर, त्यो भएर निकाल्नु पर्ने के छ? प्रोबेबिलिटी अफ गेटिङ हेड निकाल्नु पर्ने छ। टाउको प्राप्त गर्ने सम्भावना is equal to अब के आउँछ? एम बाई कति आउँछ हेर्नुहुन्छ है। ल एम कति छ भन्नुहोस् त? एक छ। एन कति छ? दुई छ। सिम्पली प्रोबेबिलिटी कति भयो? 1/2। सिक्कामा हाफ चान्स हुन्छ। अनि तपाईँलाई सुरुवातमा के भनेको थिएँ? अब हेर्नुहोस् है, यो कोइनको र बोय गर्लको ठ्याक्कै एउटै हो। जस्तो बोय के आउँछ, जन्मिने सम्भावना के आउँछ? बोय अनि के आउँछ? गर्ल होइन, बी अनि जी भन्छ क्या, ठ्याक्कै सेम सेम पप्पी छ है। यो बुझ्नुहोस्, हेड र टेलको तपाईँले बुझ्नुभयो भने ठ्याक्कै हेड कोइनको सट्टामा के आउँछ? बोय र गर्लको बर्थ भन्यो भने हिसाब एउटै किसिमको हुन्छ ठ्याक्कै। किनकि जन्मिँदा के आउँछ कि त छोरा जन्मिन्छ कि त छोरी जन्मिन्छ, अनि फाल्दा के आउँछ? कि त टाउको पर्छ कि त खुट्टा पर्छ, टेल पर्छ, पुच्छर पर्छ है। अब त्यो सिक्काको पुच्छर हेरेर त भएन, टाउको हेरेर भएन, भन्दा भन्ने चलन के छ हाम्रो? टाउको र पुच्छर भन्ने चलन छ है। ल के छ, बुझिरहनु भएको छ मैले भनेको? हेलो, अलिक सजिलो त्यही भएर अलिकति छिटो गएको छु म है। के छ, बुझिरहनु भएको छ सबैजनाले? हेलो भन्नुहोस् त।
Yes sir.
हजुर।
ओके, बुझिरहनु भएको छ भने अगाडि बढ्छौँ। अहिले हिसाब गऱ्यौँ, इफ यदि कोइनलाई एकपटक मात्रै टस गरेको छ है, ख्याल गर्नुलाई। टु कोइन्स are tossed के भनेको छ? साइमल्टेनियसली भनेको छ। दुईटा कोइन, यो फर्स्ट कोइन भइगयो, यो के छ हाम्रो सेकेन्ड कोइन भयो। ध्यान दिएर सुन्नु है। दुईटा कोइनलाई के आउँछ भन्दा सँगै, साइमल्टेनियसली भनेको सँगै माथि फाल्यो, सुन्नुहोस् है। अनि राइट the के भनेको छ? स्याम्पल स्पेस भनेको छ है। जस्तो हाम्रो यहाँनिर अघि गरेकोमा के थियो भने if coin is tossed के भनेको छ? वान्स, एउटा कोइनलाई एकपटक मात्रै फाल्यो भने कि त हेड स्याम्पल स्पेसमा के आउँछ भन्दा कि त हेड पर्छ, अनि कमा के आउँछ कि त टेल पर्छ। भनेपछि के आउँछ भन्दा टोटल नम्बर अफ केस कति भयो? एन बराबर कति भयो? दुई भयो। एकपटक फाल्दा, कोइनलाई एकपटक टस गर्दा, हेर्दै सुन्नुहोस् है। अथवा अब के हुन्छ भन्दा two coins are tossed simultaneously भनेको दुईवटा कोइनलाई सँगै फाल्ने अथवा एउटा कोइनलाई के अरे दुईपल्ट फाल्ने, त्यो भनेर यो भन्ने एउटै हो है। भनेपछि के हुन्छ भन्दा दुईटा कोइनलाई सँगै फाल्ने, सँगै फाल्दा सुन्नुहोस् है, हामीले हेर्ने भनेको आउटकम्स हो के। अहिले कसले के भन्नुभएको थियो? यदि पहिलो कोइनमा हामीले फाल्यौँ, फाल्न त एकपल्ट फाल्यो हो नि त कोइनलाई, दुईवटा कोइनलाई एकपल्ट फाल्यो क्या, यसो बुझ्नुहोस्। यदि फाल्दाखेरि के आउँछ भन्दा हामीले चाहिँ के आइदियो भन्दा पहिलो कोइनमा एच हेड पर्यो भने दोस्रो कोइनमा पनि हेड पर्न सक्छ सक्दैन? सक्छ। भनेपछि कति भयो भन्नुहोस् त? चान्स कति भयो? एउटा भयो है। त्यसरी के हुन्छ भन्दा हाम्रो चाहिँ पहिलो कोइनमा के हुन्छ भन्दा यदि हेड पर्छ भने दोस्रो कोइनमा के पर्न सक्छ? टेल पर्न सक्छ। त्यही भएर के भइदियो भन्दा चाहिँ हाम्रो यसमा चाहिँ एचएच भयो।
यसमा कति भयो भन्नुहोस् त? एच र कति भयो? टी भयो। हेलो, सुन्नु भएको छ? हेलो, आवाज सुन्नु भएको छ? आवाज सुन्नु भएको छ? हेलो, ल अब हेर्नुहोस्, ठिक छ। यो पहिलो क्वाइनमा के हुन्छ भन्दा यदि टेल पर्छ भने, पर्नु त जे पनि पर्न सक्छ, पर्यो भने के हुन्छ? यसमा के पर्न सक्छ भन्नुहोस् त? यसमा हेड पर्न सक्छ हुँदैन? सक्छ। फालेको चार पटक होइन, दुईटा सिक्कालाई एकपटक फाल्दा यो पर्न सक्छ अथवा यो पनि हुन सक्छ, अथवा के हुन्छ भन्दा टिएच हुन सक्छ, अथवा पहिलो क्वाइनमा के हुन्छ टेल पर्छ भने दोस्रोमा के पर्न सक्छ? दोस्रोमा पनि टेल पर्न सक्छ। भनेपछि हामीलाई के हुन्छ भन्दा टिटी भयो। स्याम्पल स्पेस कति भयो भन्दा हाम्रो चाहिँ HH comma HT comma TH comma TT भयो। अब यसलाई बुझ्दा के हुन्छ भन्दा तपाईँको एउटा क्वाइनलाई दुईपटक फाल्यो भने के हुन्छ? एउटा क्वाइनलाई एकपटक फाल्यो भने एन बराबर 2 हुन्छ, एउटा क्वाइनलाई दुई पटक फाल्यो भने टूको स्क्वायर हुन्छ, होइन? Sample total possible total outcomes है। तिन पटक फाल्यो भने के हुन्छ भन्दा दुईको पावर 3 हुन्छ। सिम्पल केस, दुईको पावर 1 एकपटक फाल्दा, दुई पटक फाल्दा, अनि के हुन्छ तिन पटक फाल्दा, सिम्पल केस भयो है। त्यही भएर नम्बर अफ पोसिबल केस कति भयो भने हाम्रो चाहिँ के के हुन सक्यो? यो हुन सक्यो, अथवा यो हुन सक्यो, अथवा यो हुन सक्यो, अथवा यो हुन सक्यो। भनेपछि हाम्रो चारवटा के हुन्छ भन्दा पोसिबल केस कति भयो? 4 भयो। यहाँसम्म बुझ्नु भएको छैन भन्नुहोस् त। हेलो, हेलो, अहिले कसले भन्नुभएको थियो मलाई? कसले सोध्दै हुनुहुन्थ्यो भन्नुहोस् त? हजुर, खोइ त बोल्नु न कोही। स्पिकर बन्द गरेको छु मैले। ए, अब आवाज, अब सुन्नुभयो? हेलो,
सर, सुनियो सुनियो।
अहिले सुन्यो सर। स्पिकर बन्द थियो।
ए बुझ्नुभयो कि बुझ्नुभयो भन्नुहोस् त?
बुझ्यौँ सर।
ल अब ध्यान दिएर सुन्नुहोस्। अब यो स्याम्पल स्पेस के हुन्छ भन्दा एचएच एचएच लेख्यौँ, एचटी लेख्यौँ, टिएच लेख्यौँ, टिटी लेख्यौँ, यसमा समस्या भएन तपाईँलाई। स्याम्पल स्पेस तयार भयो। अब के भनेको छ भन्दा अब हिसाब गर्नु पर्यो। अब find the probability of getting के भनेको छ? टु हेड भनेको छ, दुईटा हेड पर्ने सम्भावना निकाल भनेको छ। त्यही भएर नम्बर अफ फेभरेबल केस भनेको के हुन्छ भन्दा गेटिङ टु हेड, दुईटा हेड पर्ने चान्स के हो? एउटा मात्रै हो। पहिलोमा पनि हेड, दोस्रोमा पनि हेड। हामीले गरेको त के हुन्छ भन्दा दुईटा सिक्कालाई सँगै फाल्यो, दुईटा सिक्कालाई सँगै फाल्यो है। भनेपछि के हुन्छ हाम्रो, के भइदियो भन्दा हेड दुइटैमा हेड पर्ने सम्भावना कति भयो? मतलब केसको नम्बर कति भयो? एउटा मात्रै भयो के। त्यही भएर यो के भयो? पहिलोमा पनि हेड, दोस्रोमा पनि हेड कति भयो हुन्छ भन्दा त्यही भएर एम बराबर कति भयो हाम्रो? 1 भयो। के छ बुझ्नुभयो? हेलो,
दुइटैलाई उछाल्दाखेरि एउटै मानिन्छ नि सर, होइन?
तपाईँको आवाज दबाएको, मेरो आवाज दबायो क्या?
एकैचोटि उछाल्दाखेरि एउटै मानिन्छ।
हजुर,
दुइटै सिक्कालाई एकैचोटि उछाल्दाखेरि एउटैमा नम्बर अफ वान वान मानिन्छ भनेको मतलब त्यही हो नि।
आवाज सानो आएको यार, मैले स्पिकर कम गराएको छु हेर्नु। हजुर भन्नुहोस् त। हामीले अझै आएन क्या। यो के भइदियो भन्दा हामीले दुईटा कोइनलाई एकैपल्ट फाल्दाखेरि के हुन्छ? दुइटैमा हेड पर्ने। यो पहिलोको लागि हो, दोस्रो लागि हो, यो दोस्रो सिक्काको लागि हो। कति भयो? एउटा मात्रै भयो कि नम्बर अफ पोसिबल केस, त्यही भएर 1 भयो। भने के हुन्छ भन्दा बोथ के छ हाम्रो हेड, प्रोबेबिलिटी बोथ हेड बराबर कति हुन्छ? एम बाई एन हुन्छ। एम कति छ? 1 छ। त्यो कति छ भन्दा एन कति छ भन्नु 4 छ। त्यही भएर 1 बाई कति भयो? 4 भयो यसको आन्सर। यो बुझ्नुभयो? हेलो, अब यता हेर्नुहोस्, तपाईँलाई एक क्वेसनमा के हुन्छ भन्दा हेड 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 र टेल पर्ने सोधेको के हुन्थ्यो भन्नुहोस् त?
नम्बर अफ हेड र टेल यहाँ परेको छ एउटा, एउटा यो पर्यो हेड र टेल, एउटा के आउँछ हेड र टेल यहाँ पनि पर्यो भनेपछि यो एम बराबर कति हुन्थ्यो? 2 हुन्थ्यो के। क्वेसन यसरी बन्न सक्छ है। अब सुन्नुहोस्, अब तपाईँलाई कम्तीमा एउटा एउटा टेल भनेको के हुन्थ्यो भन्नुहोस् त? ए एउटा टेल यहाँ परेको छ, एउटा टेल यहाँ परेको छ, एउटा टेल यहाँ परेको छ भनेपछि कति भयो भन्नुहोस् त? नम्बर अफ फेभरेबल केस कति भयो? एम बराबर कति भयो? 3 भयो। एटलिस्ट वान टेल भनेको भए हो। त्यो अनुसार के गर्छौँ हामी यहाँ हिसाब गर्छौँ। ल मैले बुझाइदिएँ, अब अगाडि बढ्छौँ हामी। यो भयो दुईटा सिक्कालाई एकपटक फाल्दा। अब लाग्छौँ हामी तिनपल्ट फाल्दा। थ्री कोइन्स are tossed के बनाएको छ? साइमल्टेनियसली। तिनवटा सिक्का, पहिलो सिक्का, दोस्रो सिक्का अनि के छ हाम्रो तेस्रो सिक्कालाई सँगै फाल्ने। तपाईँलाई अघि नै भनिसकेँ, यसमा चाहिँ टोटल आउटकम्स कति हुन्छ भन्दा 2को पावर 3 हुन्छ, किनकि सिक्कामा दुईटा साइड हुन्छ, हेड र टेल हुन्छ, त्यही भएर 2 भयो। तिन पटक तिनवटा होइन, तिनवटा सिक्का फाल्यो भने के हुन्छ? 3 हुन्छ। 2को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 गर्दा 8 भयो, 8वटा हुने भयो। यदि पहिलो सिक्कामा एच पर्छ भने दोस्रोमा पनि एच पर्न सक्छ, तेस्रोमा पनि एच पर्न सक्छ। भनेपछि के भइदियो भन्दा आउटकम्स हाम्रो रिजल्ट कति भयो? एचएचएच भयो। हो, यसै गरी एचएचएच एचटिटी, पहिलोमा एच पर्छ, दोस्रोमा एच पर्छ, तेस्रोमा टी पर्न सक्छ। पर्न सक्छ त भन्नुहोस् त? हामीले 8 पटक फालेको होइन, हामीले तिनवटा सिक्कालाई एक पटक फाल्दा यो पनि हुन सक्छ अथवा यो पनि हुन सक्छ। के छ कुरो बुझिरहनु भएको छ? हेलो,
हजुर सर, बुझिरहेको छु।
बुझिरहनु भएको छ है? ल, धेरै आवाज आयो। ओके, अब हेर्नुहोस् के हो, नम्बर अफ पोसिबल केस कति हुने भयो भन्नुहोस् त? यहाँनिर 8 हुने भयो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अथवा सिम्पली तपाईँले 2को पावर 3 गरेर गर्नुहोस् है। ओके, अब लागौँ क्वेसनतिर। राइट the sample space भन्यो, स्याम्पल स्पेस हामीले लेखिहाल्यौँ मजाले, समस्या भएन। अनि and the probability of getting के भनेको छ? 2 हेड्स भनेको छ। प्रोभाबिलिटी अफ गेटिङ 2 हेड्समा के हुन्छ भन्दा सुन्नुहोस् है, दुईटा हेड हुनु पर्यो कि। यहाँनिर दुईटा हेड छ कि छैन? छैन। यहाँनिर दुईटा हेड छ एउटा, अनि यहाँनिर पनि दुईटा हेड छ दुईटा, यहाँनिर पनि दुईटा हेड छ तिनवटा, अनि कतै छ कि छैन यहाँ? यहाँ पनि, यहाँ चाहिँ एउटा मात्रै हेड पर्यो, यहाँ पनि एउटा मात्रै हेड पर्यो, यहाँ पनि एउटा मात्रै, यहाँ त पर्दै परेन। भनेपछि के हुन्छ भन्दा सुन्नुहोस् है, भनेपछि एउटा हेड यहाँनिर पर्यो, एउटा, दुईटा, तिनवटा, त्यही भएर नम्बर अफ फेभरेबल केस भनेको गेटिङ 2 हेड्स कति भयो भन्दा हाम्रो 3 भयो। के छ बुझिरहनु भएको छ? हेलो,
हजुर सर।
सबैजनाले बुझिरहनु भएको छ नि? ओके, अब भनेपछि आन्सर के हो नि भन्नुहोस् त? प्रोभाबिलिटी अफ गेटिङ के हो भन्नुहोस् त? 2 हेड्स बराबर एम बाई कति हो? एन, 3 बाई कति भयो? 4 भयो। सकिगयो है, ठिक छ
सर? यसमा एटलिस्ट टु हेड भन्यो भने?
अब सुन्नुहोस्, यता हेर्नुहोस् है, ठिक छ भन्यो भने त आइहाल्छु नि म। यता हेर्नुहोस्, तपाईँको लागि क्वेसन भयो, तपाईँले भनेको एटलिस्ट वान हेड भन्नुभयो है। A coin is tossed successfully के भनेको छ? 3 टाइम्स। ध्यान दिएर सुन्ला। अ भनेको एउटा क्वाइनलाई टस गर्यो, सफलतापूर्वक सम्पन्न गर्यो, टस गर्यो, माथि फाल्यो, कतिपटक? 3 पटक। यो भन्नु र त्यो भन्नु ठ्याक्कै एउटै केस हेर्नुहोस्। सिक्कालाई हजुर
यन इक्वल्स नि 3/8 हुन्छ।
के भन्नुभयो भन्नुहोस् त?
यन इक्वल्स टु छ नि 3/8 हुन्छ नि। त्यो अगाडिको स्लाइडमा यम
हजुर
एकछिन अगाडिको देखाइदिनु सर।
बाई यन लेख्दाखेरि यन इक्वल्स टु 8 छ नि, त्यो 3 बाई स्लाइडमा, अगाडिको स्लाइडमा।
एन is equal to होइन, यो एम फर्मुला त हाम्रो के हो भन्नुहोस् त? अब प्रोभाबिलिटीको probability is equal to M by N भन्ने फर्मुला सिकायो नि हामीले भर्खरै। Okay, number of favourable case कति भयो? 3 भयो। अनि नम्बर अफ पोसिबल केस कति भयो? 8 भयो।
एम इक्वल्स टु 8 हुनु पर्यो नि, 3 कहाँबाट आयो?
हजुर,
3 कहाँबाट आएको? 3 8।
तलमा हुनु पर्छ।
ए सरी, ए 8 हो, 8 हो, ए तरिका यो भन्नु खोज्नु भयो नि। हेलो, ए चार होइन है, एट हो ल। ए भन्नु ल, अगाडि हेर्नुहोस्।
त्यही भन्न खोजेको। हो, अब त्यही भन्न खोजेको, एट हुन्छ त्यहाँ।
हजुर?
त्यही भन्न खोजेको, हुन्छ त्यहाँ।
अब यता अब क्वाइन is tossed के बनाएको छ? सक्सेसफुल थ्री टाइम्स बनाएको छ। एउटा क्वाइनलाई तिनपल्ट फाल्यो भनेको छ अथवा तिनवटा क्वाइनलाई एकैपल्ट फाल्नु एउटै कुरा है। भनेपछि एटलिस्ट के बनाएको छ? वान हेड भनेको छ। यो तपाईँको लागि क्वेसन हो, ह्यापन भने तपाईँले गर्ने हो। At least all three heads भनेको छ, हेड एन्ड टेल अलरेडी भनेको छ। यो सबै क्वेसन तपाईँले गर्ने हो। एकजनाले भर्खर भन्नुभएको थियो, एटलिस्ट वान हेड भन्यो भने के हुन्छ भनेको छ, होइन? एटलिस्ट वान हेड भन्यो भने के हुन्छ भन्नुहोस् त? एउटा स्याम्पल स्पेसमा एउटा भयो भइगयो, एसएसटी भयो होइन भने त? अनि के भयो? अनि यो के भयो? एसटिएच हुने भयो। त्यस पछाडि के आउँछ? एच होइन, टिएचएच हुने भयो।
टिएचएच। टिएचएच।
अनि टिटिएच हुने भयो।
टिएचटी।
अनि टिएचटी हुने भयो।
टिएचटी।
अनि टिटी हुने भयो है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, एउटा के कम के हो?
एसटिटी होला नि सर एउटा है।
एसटिटी, एसटिटी छुटेछ हो, एसटिटी, एसटिटी है। अब हेर्नुहोस्।
सर।
यस्तो भयो।
एचएसटी भयो, एसटिटी।
एचएसटी भयो सर।
भयो सर, एचएसटी।
भइसकेको छ त। सुन्नुहोस् है, एसएसटी भएको, ए, ल्याङ ल्याङ गर्यो त्यसले। एचएसटी भयो, एसटिटी भयो होइन। त्यसपछि यसलाई यता सारीमा हामीले, ठिक छ, यता यता सारीमा हामीले टिएसएस भयो, टिटिएस भयो, अनि टिएसटी भयो, अनि टिटी भयो है। पहिलोमा टेल, दोस्रोमा टेल, तेस्रोमा टेल। एउटा यस्तो हुनसक्छ।
एचटिटी छुटेछ।
हजुर?
एचटिटी।
एसटिटी हो, एसटिटी है।
अनि माथि तिनवटा टेल हुन्छ।
टिटिएच भन्नु र एचटिटी भन्नु एउटा होइन सर?
होइन होइन भाइ, सुन्नुहोस्, तपाईँले कुरो बुझ्नु भएन। यो यसको लागि, पहिलो सिक्काको लागि पहिलोबाट फाल्दा, दोस्रोबाट फाल्दा, तेस्रोबाट फाल्दाको।
सर, त्यो टिटिटी पनि चाहिन्छ र?
लास्टमा चाहिन्छ र भन्नुहुन्छ यता हेर्नु त।
होइन, यहाँ टिटिटी लेख्नु भएको छ नि त त्यहाँ, हामीलाई एटलिस्ट वान हेड मात्र भनेको छ, त्यही भएर सोधेँ।
यस्तो स्याम्पल स्पेसमा सबै चाहियो नि त, होइन भन्नुहोस् त? स्याम्पल स्पेसमा सबै चाहियो कि यहाँनिर। अब यता हेर्नुहोस्, यहाँनिर सुन्नुहोस् है, यसमा के छ भन्दा एटलिस्ट वान हेड भन्यो भने कम्तीमा एउटा हेड पर्ने भनेको छ। सुन्नुहोस् है, एउटा मैले गरिदिनु भयो, कम्तीमा एउटा हेड भनेपछि के हुन्छ? एउटा एउटा हेड भए पनि हुन्छ, कम्तीमा एउटा हेड भनेको एउटा हेड पनि, दुईवटा हेड, तिनवटा हेड भए पनि हुन्छ। एच चाहिँ हुनै पर्यो। यहाँनिर एच छ, यहाँनिर एच छ, यहाँनिर एच छ, यहाँनिर एच छ, यहाँनिर पनि एच छ, यहाँनिर पनि एच छ, यहाँनिर एच छ। भनेपछि कतिवटा एच छ? सातवटा छ। भनेपछि अब यस्तो बेला एटलिस्ट वान हेड भन्यो भने के आउँछ? कम्तीमा वान हेड भनेको सेभेन बाई कति भयो? एट भयो क्या। किनकि एटलिस्ट वान हेडको स्याम्पल स्पेस कति हुन्छ भन्दा कतिवटा आउने भयो? यो सातवटा आउने भयो। तपाईँलाई नो हेड भनेमा के हुन्थ्यो भन्नुहोस् त? हेलो?
1/8 हुन्थ्यो।
यस, नो हेड भनेको हेड नपर्ने। हेड कहाँ देख्नु भएको छ नि? यहाँनिर हेडै छैन। कति भयो? 1/8 भयो है।
माइनस गर्ने।
ल, अब भन्नुहोस्, नबुझाएको केस भन्नुहोस्। हेलो? बुझ्नु भएको छ? हामी अगाडि बढ्छौँ। यो तपाईँले ट्राई गर्नुला है। तपाईँको ट्राई गर्नुला यो।
एकचोटि रिपिट
हजुर?
एकचोटि रिपिट गरिदिनु।
ल, अब यता हेर्नुहोस्, अब सुरु गर्यो कार्ड प्रब्लम है। कार्ड भनेको तासको, तास तपाईँले खेल्नुभयो होला नि, दसैँ आउँदैछ, दसैँ आउँदैछ होइन, जुवा नखेल्नु तास बनिबास भनेर सुन्नुभयो होला नि त। ओके, अ डेक अफ कार्ड भनेको एक गडी तासमा एक गड्डी तासमा के के हुन्छ भन्दा अब हामीले चाहिँ पान भन्छ यसलाई। के भन्छ हामीले यसलाई? यसलाई पान भन्छ। यो के भयो? इट्टा भइगयो। यो चाहिँ चिडी भयो अथवा चित्रम भयो। यसलाई के भन्छ हामीले चाहिँ? हुकुम भन्छ। अझ के भन्छ भन्नुहोस् त? ठाउँ अनुसार फरक फरक हुन्छ है। ल यति भयो। यो फेरि हर्ट, क्लब र सर्ट, डायमन्ड, क्लब र के भन्छ हाम्रो स्पेड भन्ने चलन छ है इङ्ग्लिसमा। अब हेर्नुहोस्, पान कतिवटा हुन्छ भन्दा पानको सङ्ख्या एक गड्डी तासमा कतिवटा हुन्छ? 13वटा हुन्छ। यो पानको लागि हो। यहाँसम्म यहाँदेखि यहाँसम्म काउन्ट गर्नु भने कति हुन्छ? यो 13वटा पान छ है। हर्ट 13वटा छ। अनि यो के आउँछ? स्पेड भइगयो। स्पेड यहाँनिर छ। यो सबै के हो? स्पेड हो है। अनि यो के भइगयो हाम्रो? डायमन्ड भइगयो। इटालाई के भन्छ? डायमन्ड भन्छ। अनि चित्रमलाई के भन्छ भन्नुहोस् त? चित्रमलाई के भन्छ? क्लब भन्छ है। अब हेर्नुहोस्, हर्ट 13वटा, डायमन्ड 13वटा, क्लब 13वटा, 13वटा भनेपछि यो 13 इन्टु 4 गर्दा कति आउँछ हाम्रो? 4 थरीको तास हुन्छ कि कति भयो? 52 भयो। मतलब एक गड्डी तासमा कतिवटा आउँदो रहेछ हाम्रो? 52वटा टोटल हुँदो रहेछ। अब धेरैले बुझ्नुभयो होला। अब जसमध्ये के कुरा बुझौँ, यहाँ एक लेखा आउँछ जसलाई एक्का भन्छौँ हामी होइन। यसलाई के भन्छौँ हामी? एस भन्छौँ। कतिवटा एस हुने भयो? एका एका कतिवटा आउने भयो? चारवटा आउने भयो। कतिवटा आउने भयो? चारवटा आउने भयो। यसरी हेर्नुहोस्। त्यसै गरी के आउँछ यहाँनिर? यहाँ एक भइगयो, 2 2 3 4 5 6 7 8 9 10। यो ज्याक, जे भनेको गुलाम भन्छ, ज्याक भन्छ, ज्याक गुलाम। अनि के भन्छ यसलाई? क्विन। जे भनेको ज्याक, ज्याक कतिवटा? चारवटा। क्विन कतिवटा? चारवटा। अनि किङ कतिवटा हुन्छ भन्दा हाम्रो चारवटा हुन्छ है, चारवटा हुन्छ। किङ भनेको के भन्छ? बादशाह। गुलाम, बेगी, बादशाह, गुलाम, रानी, राजा भन्छ कसैले होइन। त्यो ठाउँ अनुसार फरक फरक हुन्छ हाम्रो। यति कुरा भइहाल्यो। अब फेस कार्ड कुरा गरौँ। फेस कार्ड भनेको अनुहार भएको कार्ड। अनुहार भएको कार्ड कतिवटा हुन्छ भन्दा तपाईँले ढ्याक्कै हेर्नुभयो भने यो के हो? अनुहार भएको कार्ड हो। कहाँदेखि कहाँसम्म त यति। यो के भयो? अनुहार भएको कार्ड। कतिवटा छ भन्नुहोस् त? 12वटा छ। कतिवटा छ भन्नुहोस् त? 12वटा, जुनमा चाहिँ हाम्रो अनुहार छ कि अनुहार भएको। त्यसै गरी के हुन्छ? नन फेस कार्ड भनेको अनुहार नभएको। अनुहार नभएको कतिवटा आउँछ भन्नुहोस् त? हेलो,
40वटा।
अनुहार भएको भनेपछि टोटल कतिवटा छ? 52वटा छ। अनि अनुहार भएको कति हो? 12वटा। भनेपछि के आउँछ? घटायो भने कति आउँछ भन्दा 40वटा चाहिँ अनुहार नभएको हुन्छ है। यो सबै के हो? यति अनुहार नभएको हो यति। ल मोटामोटी यति बुझ्नुभयो भने तपाईँको तास चिन्नुभयो मजाले। अब दसैँमा खेल्दा हुन्छ। ल हेर्नुहोस्, अब तास खेलेर जित्नै चाहनुहुन्छ भने पर्सनली मलाई म्यासेज गर्नुलाई, मैले जित्ने तरिका सिकाइदिन्छु। कुरा बुझ्नुभयो? तपाईँ ढुक्कसँग जित्नुहुन्छ है। ल हेर्नु, म तास खेल्न बसेँ भने म जितेँ कि। ल यसो पर्सनली जित्न थाल्यो, हार्न थाल्यो, मलाई सम्झाउनु, रेशम सरलाई सम्झाउनुलाई ढुक्कसँग मैले जिताउने भएँ। हामीसँग ट्रिक छ है, जसरी हिसाब बुझाउँछ हामीले तासमा नि कसरी जित्ने हामी सिकाउँछौँ। ओके, अगाडि बढौँ। गफलाई भन्नुभयो होला, सही हो। अब यता हेर्नुहोस्, if a card is drawn भनेको छ। इफ यदि अ भनेको एउटा कार्ड के गर्यो हामीले थुत्यौँ, फ्रम के भनेको छ? प्याकअप कति हो? 52 का 52 तासबाट एउटा तास के गर्यो हामीले थुत्यौँ। Find the probability of getting के भनेको छ? हट भनेको छ। हट भनेको पान, पान पर्ने सम्भावना है। हट यस्तो छ नि त, हट यस्तो खालको हट के होइन भन्नुहोस् त। ल हेर्नुहोस्, यो हट है। भनेपछि एच भनेको इभेन्ट अफ गेटिङ हट भन्यो हामीले चाहिँ, किनकि यसलाई तपाईँ ए भन्दा पनि हुन्छ है। तपाईँलाई लाग्छ कसो कुनै कुनैमा तपाईँले लेटर चिन्नुभयो भने एच फर हट हो कि, एच नलेखेर तपाईँ ए लेख्दा पनि हुन्छ। एच भनेको इभेन्ट अफ गेटिङ के हो? हट भएको। हेर के भने एउटा कार्ड हामी थुत्यौँ है, दुईवटा कार्ड होइन, एउटा कार्ड थुत्यौँ हामीले। एम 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 भनेको नम्बर अफ के भनेको छ? Getting heart. मलाई भन्नुहोस् त, एक गड्डी तासमा कतिवटा हट हुन्छ? 13वटा हुन्छ। टोटल नम्बर अफ कार्ड्स कति भयो? 52। भनेपछि के हुन्छ भन्दा पिएच बराबर कति भयो भन्नुहोस् त? होइन, गेटिङ हेड, हेड हो नि त, हट हो नि त। एम बाई कति भयो? एन भएको। एम कति छ भन्नुहोस्? 13 छ। यो कति हो? 52 होइन। 13 1 जा 13, 13 4 जा कति हो? 52। 1 बाई कति? 4 आयो। यो त बुझ्नुभयो मजाले नि? हेलो?
हजुर सर, बुझ्यो।
ल यो त बुझ्नुभयो, अगाडि बढ्छौँ हामी। A card is drawn from के भनेको छ? 52 कार्ड्स भनेको छ। Then a second is drawn भनेको छ। ध्यान सुन्नुहोस् है। अ कार्ड भनेको एउटा कार्ड थुत्यौँ हामीले होइन, Drawn from the deck of के भनेको छ भन्दा 52 कार्ड, 52 पत्ती कार्डबाट हामीले चाहिँ होइन एउटा कार्ड थुत्यौँ। त्यस पछाडि then भनेको त्यस पछाडि अब सेकेन्ड is drawn भनेको छ। अब यहाँ क्वेसनले के गरेको छ भन्दा थुतिसके पछाडि अनि के हो, what is the probability that both cards are के भनेको छ क्विन। त्यो भनेको पहिलोपल्ट थुत्दा पनि के हो गर्ने, क्विन पर्ने, दोस्रोपल्ट थुत्दा पनि के आउँछ क्विन नै पर्ने सम्भावना निकाल भनेको छ। अब यस्तो बेला के आउँछ भन्दा थुतेर राख्यो कि राखिन भन्ने कुरा तपाईँलाई क्वेसनले के भनेकै छैन, भनेको छ कि छैन भन्नुहोस् त?
छैन।
भनेको छ। हेलो रूपेश भाइ, भनेको छ कि छैन? ल भनेको छैन है। तपाईँले यस्तो बेला के गर्नुपर्छ भन्नुहोस् त कसैले?
टोटल कार्डबाट एउटा कार्ड घटाउनु पर्छ है।
हो, सही कुरा गर्नुभयो। यस्तो बेला के भन्नुपर्छ, एउटा कार्ड थुतेर के हुन्छ त्यो कार्ड राखेको छैन क्वेसनले नभए नि हामीले के हुन्छ भन्दा यहाँ चाहिँ भन्यो भने त ढुक्क भएको समस्या भएन। त्यो विथआउट रिप्लेसमेन्ट भन्छ अथवा रिप्लेसमेन्ट भन्छ। यहाँ केही भनेको छैन भने एउटा कार्ड थुत्यो, थुत्यो कार्डलाई फेरि त्यो 52 पत्ती तासमा राखेको छैन भने बुझ्नुपर्छ। अब हेर्नुहोस्, क्यू भनेको इभेन्ट अफ गेटिङ क्विन भन्यो हामीले, टोटल कार्ड कति भयो 52 भएको होइन। अब फर्स्ट कार्ड is done भनेको छ, पहिलो कार्ड थुत्दा रानी पर्ने सम्भावना कति हुन्छ भन्नुहोस् त? एम बाई कति हो, एम बाई एन। रानी कतिवटा आउँछ भन्नुहोस् त? यो एन हो है, कतिवटा आउँछ रानी?
चारवटा।
सर चारवटा आउँछ रानी। हेर्नुहोस् है, रानी कतिवटा आउँछ भन्नुहोस् त? चारवटा रानी। अनि टोटल तास 52 पत्ती तास मध्ये हामीले चारवटा रानी थुत्ने हो। यसरी बुझ्नुहोस्, 52 पत्ती तास मध्ये चारवटा रानी थुत्ने है मजाले। भनेपछि के आउँछ भन्दा 4 1 जा 4 होइन, 4 13 जा कति हो 13, 4 4 कट्यो, 1 बाई कति भयो 13 आयो। यसरी भयो है। पहिलो तान त के हो यति भयो। अब फर्स्ट कार्ड ड्रन गरेपछि के आउँछ, पहिलो कार्ड त हामी थुत्यौँ, अब के आउँछ दोस्रो कार्ड थुत्ने हो। पहिलो कार्ड थुतिसकेपछि एउटा रानी निस्किसक्यो, मानौ यो रानी के, मानौ यो रानी निस्क्यो, यो रानी निस्क्यो भने के बुझ्नुहोस् अब कतिवटा रानी बचे, तिनवटा रानी बचे। भनेपछि सेकेन्ड कार्ड is done गर्दा के गर्नुपर्छ हामीले, PQ2 बराबर के हुन्छ एम बाई एन नै हो। तर यसमा के हुन्छ भन्दा एउटा रानी घट्छ, एउटा रानी मात्रै घट्दैन, 52 पत्ती तासमा एउटा रानी निकाल्यो, त्यही भएर के आउँछ यहाँ 51 आउँछ। अनि यो के हो 3 1 जा 3 होइन, अझ कति आउँछ 3 70 त कति आउँछ 17 भयो, 1 बाई कति भयो 17। होइन सर यस्तो आउँदैन भने के गर्ने भन्नु तपाईँलाई लाग्छ होला। यस्तो बेला के गर्ने, यसरी गर्ने, यत्तिकै लेख्दा पनि हुन्छ, यो अगाडि यो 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 नगर्दा हुन्छ है। ल अब के गर्ने भन्नुहोस् त, there four probability of के आउँछ बोथ क्विन, बोथ क्विन भने के आउँछ भन्दा PQ1 into कति आउँछ PQ2 है, is equal to के हो 1 बाई कति हो 4 बाई 52, अनि कति आउँछ 3 बाई 52, 3 बाई 51। अब यस्तो बेला तपाईँलाई आउँछ भने यहाँसम्म गर्नुहोस् हेर्नु, आउँदैन भने के गर्ने भन्दा यति मात्र लेख्ने, यति मात्र लेख्ने। अब सबै काम कसले गर्छ तपाईँको त्यो क्यालकुलेटर गर्छ। क्यालकुलेटरमा के गर्ने, माथि 4 इन्टु 3 गर्ने, तल 52 इन्टु यति गर्ने, कति आउँछ भन्दा यो चाहिँ 17, 13 इन्टु 17 आउँछ ठ्याक्कै। हिसाब गर्दा कति आयो भन्नुहोस् त, हेलो कति आयो?
8/221।
8 बाई
नाइ, 1/221।
1/221 आयो। यसरी आउँछ, डाइरेक्ट क्यालकुलेटरमा आउँछ है। तर त्यसको लागि तपाईँलाई के आउँछ भन्दा सिधै फ्र्याक्सनमा आउँछ कि। अनि तपाईँलाई भनेको थिएँ क्लासमा पनि, तपाईँले किन्ने क्यालकुलेटर के हो, अझै समय बिग्रिएको छैन, 600-700को पछि नलाग्नुला। FX 991 ES plus second एडिसनको ठ्याक्कै कस्तो कलरको भन्नुहोस् त। यी हाम्रो यो चाहिँ यो स्लाइडको के आउँछ, यो चाहिँ ब्याकग्राउन्ड कस्तो छ, ग्रे कलरको, त्यो किन्नु होला है। हो त्यो किन्नुलाई तपाईँले ठ्याक्कै यो थिच्नुभयो भने तपाईँको क्यालकुलेटरमा यस्तो आउँछ। सकेसम्म 0 पोइन्टमा आन्सर नलेख्नु होला है, मैले त्यति सम्झाएँ तपाईँलाई। के छ बुझिरहनु भएको छ? हेलो
हजुर सर।
किन अल्छी गर्नुहुन्छ हौ? ल अगाडि बढ्छौँ, अलिक जोडले भन्नुहोस् न। अब यता हेर्नुहोस्, यो तपाईँको लागि है, तपाईँको लागि स्क्रिनसट गर्नुहोस् त, म यहाँ बोल्न चाहेन, यो फिगरबाट पनि धेरै कुरा बुझ्नुहुन्छ है। स्क्रिनसट गर्नुहोस्, अब यो पनि स्क्रिनसट गर्नुहोस्।
सर अगाडि देखाउनु न अगाडि।
हजुर
अगाडिको स्लाइड पनि देखाउनु त्योभन्दा।
ल गर्नुहोस् त। ल यो पनि गर्नुहोस् है।
भइसक्यो सर।
ओके, अब लाग्यो हामीले के गर्यौँ सुरुमा? हामीले लुडो पनि के भन्छ हाम्रो सुरुमा सिक्कालाई फाल्यौँ, अनि तास पनि खेल्यौँ, अब लुडो खेल्न पर्यो। लुडोलाई के भन्छ? डाइस भन्छ अथवा के भन्छ? डाई भन्छ, एउटै कुरा है। अब के भनेको छ? वान डाइस is के भनेको छ? रोल। अब सुन्नुहोस् है, एउटा डाइसले के गर्ने? रोल गर्ने। लुडो खेल्नु होला नि त, आजभोलि मोबाइलमा लुडो खेल्ने चलन छ है। ल हेर्नुहोस्, खतरा लुडो खेल्ने आउँदो रहेछ के। वान डाइस is के भनेको छ? रोल। एउटा डाइलाई के गर्ने? रोल गर्ने होइन। लुडोले के रोल गर्दा अब लुडोमा कतिवटा कतिवटा फेस हुन्छ भन्नुहोस् त? छवटा फेस हुन्छ। लुडोमा कतिवटा फेस हुन्छ भन्नुहोस् त? छवटा हुन्छ। यस्तो खालको नि फिगर होइन भन्नुहोस् त। यी एउटा फेस के भयो? यो भइगयो एबिसी, एउटा फेस भयो सिडी। तपाईँले भन्नु पर्दैन है। यो लुडोमा छवटा फेस हुन्छ। छवटा फेसमा के के लेखा हुन्छ भन्दा यी dice has a six face and mark as के आउँछ? वान, यो वान भइगयो, टू, यो टू भइगयो, थ्री, तिनवटा थ्री, यो फोर, यो फोर, यो फाइभ, कति हो? सिक्स। यसरी के आउँछ भन्दा त्यसमा मार्किङ गरे आउँछ। स्याम्पल स्पेस कति भयो? 1 2 3 4 5 6 भयो है। मजाले बुझ्नु भएको छ भनेपछि अब total number of possible case कति भयो हाम्रो? 6 भयो, किनकि छवटा के आउँछ हाम्रो फेस हुन्छ। र छवटा फेसमा के के लेखा हुन्छ तपाईँको? 1 2 3 4 5 6 लेखा हुन्छ। यति कुरा बुझ्नुभयो नि होइन? ल यति बुझ्नुभयो भने हामी अगाडि बढ्छौँ। अब हेर्नुहोस् क्वेसनले के भन्छ यता हेर्नुहोस् है। What is the
sir screenshot गर्न पाउनु, ब्याक गरिदिनु न।
हजुर
सर ब्याक गरिदिनु न।
लु हेर्नुहोस् है। ल what is the probability of getting odd number भनेको छ। अड नम्बर है होइन, अड नम्बर भनेको बिजोड सङ्ख्या, अड नम्बर इन के भनेको छ? सिङ्गल थ्रो अफ डाइट। मैले ख्याल गर्नुभयो होला, अरू सबै सेतो छ, यति मात्रै पहेँलो छ। भन्नुको अर्थ यो हामीलाई इम्पोर्टेन्ट हो कि अब अ सिङ्गल थ्रो भनेको एउटा लुडोको गोटीलाई एकपल्ट मात्रै फाले। सुन्नुहोस् है, एकपल्ट मात्रै के हो? रोल गरेको। भनेपछि प्रोबेबिलिटी अफ गेटिङ के भनेको छ? अड नम्बर भनेको छ र सिङ्गल थ्रो भनेको छ। अब सुन्नुहोस्, ओ भनेको event of getting odd number भनेर लेख्यो। मैले तपाईँलाई फेरि भने, लेख्दा सकेसम्म यो ल्याङ्ग्वेजमा लेख्नु होला, ल्याङ्ग्वेजमा लेख्नु होला। कसै कसैलाई त कसै मनै पर्दैन, तपाईँ डाइरेक्ट गर्नुभयो भने यत्रो क्याम्पस लेभल पढ्ने भइसकेपछि के गरे जस्तो भन्ने हुन्छ कि। त्यही भएर सकेसम्म ल्याङ्ग्वेज लेट ओ भनेको इभेन्ट अफ केही छैन, event of getting odd number, event of getting this भनेर बसेँ भन्ने है। ओके, स्याम्पल स्पेस कति भयो भन्नुहोस् त? 1 2 3 4 5 6 भयो। भनेपछि अड नम्बर कतिवटा आउँछ भन्नुहोस् त? 1 3 1 3 4 5 हुन्छ, 1 3 1 3 र 1 3 र 5 हुन्छ नि त। हेर्नुहोस् है, 1 3 र 5 के भयो हाम्रो? अड नम्बर हो। भनेपछि अब नम्बर अफ स्याम्पल स्पेस कति भयो भन्दा एन is equal to 6 भयो। नम्बर अफ फेभरेबल केस कति भयो? एम is equal to कति भयो भन्नुहोस् त? कति भयो भन्नुहोस् त? हेलो, लुडोको तपाईँको छवटा फेस भएर टोटल पोसिबल केस भयो 6 भयो। अड नम्बर लेखेको फेस कतिवटा आउँछ भने तिनवटा आउँछ। एउटा फेस एउटामा एउटा एकातिर फेसमा चाहिँ एउटा साइडमा के आउँछ? एउटा थोप्लो आउँछ, अर्कोमा तिनवटा थोप्लो आउँछ, अर्कोमा पाँचवटा थोप्लो आउँछ। तिनवटा फेस भयो। त्यही भएर नम्बर अफ फेभरेबल केस कति भयो? एन बराबर कति भयो? एम बराबर कति भयो? 3 भयो। अनि पिओ भनेको odd number, M by N is equal to कति भन्नुहोस् त? 3/6। 3/6 भनेको 3 1 जा 3, 3 2 जा 6, 3 3 छ्याक्क छ्याक्क, 1 बाई कति? 2 आयो। के छ बुझिरहनु भएको छ? हेलो,
हजुर सर बुझ्यो।
ओके, बुझिरहनु भएको छ। अब यही क्वेसनमा के हुन्छ भन्दा तपाईँलाई घुमाएर सोध्न सक्छ। अड नम्बर भन्यो, इभन नम्बर भन्न सक्छ होइन। नम्बर लेस देन कति? 4 भन्न सक्छ। मलाई भन्नुहोस् त, नम्बर लेस देन 4 भन्यो भने एमको ठाउँमा कति लेख्नुपर्छ भन्नुहोस् त?
3 नै हुन्छ।
हो, 3 हुन्छ। किनकि नम्बर लेस देन 4 भने कुन कुन पर्छ? एउटा 1 पर्छ, एउटा 2 पर्छ, एउटा 3 पर्छ, 4 त पर्दैन, किन 4 भन्दा कम भने हो नि त। यसरी बुझ्नु पर्यो के। तपाईँलाई सिकाउने हामीले कन्सेप्ट हेर्नुहोस् होइन, अनि यस्तै खालको दुई तिनवटा हिसाब तपाईँले अरू पनि गर्ने।
हिसाब भनेको त जतिपटक कोर्नुहुन्छ त्यतिपटक सिक्नुहुन्छ के। अब हामीले त मजाले यहाँ चिच्चे चिच्चे मैले बोलिरहेको छु भने बुझिरहनु भएको छ कि यस्तो देखाइ देखाइ बनाए बुझिरहेछ होइन भने त तपाईँले यस्तै खालको अरू पनि हिसाबहरू गर्नुपर्ने हुन्छ है। ल, अब यता हेर्नुहोस्, अर्को लागौँ। यो तपाईँको लागि म धेरै भन्न चाहेन, यो प्र्याक्टिस गर्नुलाई है। Okay, two dice are rolled भनेको छ। दुईटा डाइलाई के गर्यो? रोल गर्यौँ। जस्तो तपाईँलाई भर्खर के भनेको थियो भन्दा एउटा सिक्कालाई दुई पटक फाल्दा हाम्रो यान बराबर कति भयो? दुईको पावर भयो। तिन पटक फाल्दा के भएको थियो? दुईको पावर 3 भएको थियो भने अब यो लुडोमा कतिवटा फेस हुन्छ भन्दा एकपटक एउटा मात्र, एउटा लुडोलाई एकपटक रोल गर्दा 6 पावर 1 6 भयो। अनि दुईटा लुडो, दुईटा डाइसलाई भने पनि हुन्छ अथवा एउटा डाइसलाई दुई पटक फाल्ने भने पनि हुन्छ। दुईटा डाइसलाई के गर्यो हामीले रोल गर्यो भने के हुन्छ भन्दा 6 पावर 2 भनेको 36वटा के हुन्छ हाम्रो टोटल आउटकम्स हुन्छ। अनि total number of possible case कति भयो? 6 इन्टु 6 कति भयो? 36। किनकि पहिलो डाईको लागि के हुन्छ? 6वटा फेस, दोस्रो डाईको लागि कति भयो? 6वटा फेस, अनि 6 इन्टु 6 गर्दा कति आउँछ हाम्रो? 36वटा के आउँछ हाम्रो चाहिँ टोटल पोसिबल केस हुन्छ है। ल, अब हेर्नुहोस् के के हुन्छ त। मानौ के हुन्छ भन्दा यो हाम्रो यो सबै कसको लागि भइदियो भन्दा यो 1देखि 6 लेखेको भनेको पहिलो डाईको लागि हो। अनि 1देखि 6 लेखेको कसको लागि भयो भन्दा भयो हाम्रो दोस्रो डाईको लागि हो। यदि पहिलो डाईमा के हुन्छ भन्दा 1 पर्छ भने दोस्रो डाईमा के पर्न सक्छ हाम्रो? 1 पर्न सक्छ। हुन्छ है। यो छवटाले छवटालाई गर्दा कति हुन्छ भन्दा टोटलमा यहाँ बक्समा कतिवटा आउँछ? 36वटा पर्छ क्या। यदि के हुन्छ पहिलो डाईमा के हुन्छ हाम्रो चाहिँ 2 पर्यो भने दोस्रो डाईमा पनि के पर्न सक्छ हाम्रो यहाँ के पर्न सक्छ? 1 पर्न सक्छ। यसै गरी के हुन्छ? 3 कमा 1, 4 कमा कति हो 1, 5 कमा कति हो 1, 6मा कति हो 1। ल मलाई भन्नुहोस् त यो बक्समा के लेख्नुपर्छ?
5 comma 3।
यस, 5 कमा कति हो 3।
5 comma 3।
यसरी यो सबै बक्सको काउन्ट गर्नुभयो भने 6वटा 36वटा हुन्छ कि हो, त्यही पोसिबल केस। बुझ्नुभयो है? ओके, बुझ्नुभयो भने हामी अगाडि बढ्छौँ। यता हेर्नुहोस्, कहाँ माथि गइरहेको एउटा हिसाब हेर्नुहोस् है। अब यता हेर्नुहोस् के भनेको छ, a dice is rolled 2 times. एउटा डाइसलाई दुई पटक रोल गर्यो भन्नु र दुईटा डाइसलाई एक पटक फाल्यो भन्नुको दुईटैको केस एउटै हो। अ डाइस is एउटा डाईलाई 2 टाइम्स दुई पटक के आउँछ भन्दा रोल गर्यो है। भनेपछि डाइस is rolled के आउँछ 2 टाइम्स लेखिदिनुहोस् है हेयर होइन। त्यहाँनिर भनेको के आउँछ नम्बर अफ पोसिबल केस कति भयो? 36 भयो। समस्या भयो भने तपाईँलाई। अब के भनेको छ अब सुन्नुहोस् है, फाइन्ड the probability of के भनेको छ भन्दा number in each face shows के भनेको छ अड नम्बर भनेको छ। अड नम्बर भनेको के भन्छ? 1 भइगयो, 3 भइगयो, 5 भइगयो। पहिलो डाईमा के पर्यो? एक दिन अड पर्ने। दोस्रो डाईमा पनि कति पर्ने भन्दा पर्ने। भनेपछि यहाँनिर एउटा भयो 1 कमा 1 भयो, यहाँनिर कति भयो? 3 कमा 1 भयो। यसरी 1 कमा 1, मैले उल्टो गराएँ कि नि, 1 कमा 1 भयो। यसलाई यस्तो गरौँ न है, यसलाई चाहिँ पहिलो डाई भनौँ, यसलाई चाहिँ दोस्रो डाई भनौँ है। कुरो एउटै हो, जसरी गरे हुन्छ। यो कति भयो? 1 कमा कति भयो? 3 हुने भयो। यो कति भयो? 1 कमा कति? 5 हुने भयो। त्यही भएर 1 कमा 1, 1 कमा 3, 1 कमा कति? 5। हामीले के गरेका छौँ भन्दा किन यस्तो गर्यौँ? किनकि क्वेसनले के भनेको छ भन्छ find the probability of number in each face that shows के भनेको छ? अड नम्बर भनेको छ। त्यो भनेको प्रत्येक पहिलो डाई र दोस्रो डाईको जुन फेसमा साइडमा के पर्ने? अड नम्बर देखाउने, सो गर्ने। त्यही भएर A is the event that number in each face shows के भनेको छ? अड नम्बर भनेको छ है। भनेपछि यदि पहिलो डाईमा 1 पर्यो भने अर्को पनि 1 पर्ने होइन, अड अड हेर्ने के पऱ्यो। अन्त यो सक्यो। अब के आउँछ भन्नुहोस् त? 3 कमा कति भयो? 1 हुने भयो। यो 3 कमा 1, 3 कमा 3, यसरी 3 कमा 1, 3 कमा 3, 3 कमा 5, कसको पालो? 5 कमा 1 होइन। हामीले अरू केही हेर्ने भने अड मात्रै हेर्ने हो। तपाईँलाई यो टेबल ड्र गर्न पर्दैन, तपाईँले ठ्याक्कै यो प्र्याक्टिस गर्नुलाई। तपाईँले यो प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई मजाले भइहाल्छ कि।
यो पुरै बक्स तपाईँले भर्नु होला मजाले, पुरै भर्नु होला, तपाईँलाई सजिलो हुन्छ। अब यता हेर्नुहोस्, भनेपछि अब मलाई भन्नुहोस् त, याम भनेको नम्बर अफ फेभरेबल केस कतिवटा भयो भन्नुहोस् त। Hello, number of favourable case कतिवटा भयो?
नौवटा।
यस, कतिवटा भयो? नौवटा भयो है, नौवटा भयो। ध्यान दिनुहोस्, सुन्नु, हेर्नुहोस्, ठिक छ। यतिसम्म तिनवटा भयो, यहाँ तिनवटा भयो, तिनवटा भयो, नौ भयो के। भनेपछि अब पिए बराबर कति भयो? नौ अपन कति भयो? 36 होइन? 9 1 जा 9, 9 4 जा 36, 9 9 छ्याक्क छ्याक्क 1/4 के भयो? यसको आन्सर भयो। यसरी है।
सर, एकैछिन अगाडि देखाइदिनु।
ल, त देखाइहालेँ।